हेलो, नमस्ते, अस्सलाम वालेकुम। हजुरहरूलाई नेपाली साइन्स फुड कर्नरमा स्वागत छ। आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु आलु, ब्रोकली र गाजरको सब्जीको रेसिपी। यो खानामा धेरै नै स्वादिलो हुन्छ। हजुरहरूले भिडियोलाई नछुटाइकन हेरिदिनुहोला। भिडियो सुरु गर्नभन्दा पहिला यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। ल अब हामी रेसिपीतर्फ लागौँ। यहाँ मैले पातलो र लाम्चो आकारमा काटेको गाजर लिएकी छु, साथै लाम्चो आकारमा काटेको आलु र सानो सानो टुक्रामा काटेको ब्रोकली लिएकी छु। यो सबैलाई मैले राम्ररी धोएर राखेकी छु। यहाँ मैले ग्यासमाथि एउटा कढाई राखेकी छु। अब मैले यसमा राखेँ अलिकति तोरीको तेल। अब तेललाई केही बेर तातिन दिने। तेल अब राम्ररी तातिसकेपछि मैले यसमा राखेँ आधी चम्चा पञ्चफोरन, आधी चम्चा जिरा, दुईवटा सुकेको रातो खुर्सानी, यसका साथै चप गरेको एक चम्चा लहसुन। अब सबै मसलालाई अलिकति रातो हुने गरी फुराउने। मसलाहरू यतिको फुराइसकेपछि मैले यसमा एड गरेँ ठुलो ठुलो टुक्रामा काटेको एउटा ठुलो साइजको प्याज। यहाँ मैले प्याजलाई फ्राई गरेकी छैन। प्याज सँगसँगै हामीले यसमा एड गर्ने काटेर राखेको जम्मै सब्जीलाई। अब ग्यासको फ्लेमलाई हाई गरेर 3-4 मिनटसम्म मजाले फ्राई गर्ने। यहाँ मलाई सब्जीलाई फ्राई गरेको 3-4 मिनटसम्म भइसकेको छ। अब ग्यासको फ्लेमलाई लो गर्ने। अब मैले यसमा एड गरेँ मोटो टुक्रामा काटेको एउटा ठुलो साइजको टमाटर। अब मैले यसमा राखेँ एक ठुलो चम्चा अदुवा, लहसुन र जिराको पेस्ट, आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा धनियाँ पाउडर, आधी चम्चा गरम मसालाको पाउडर र स्वाद अनुसार नुन। अब सबैलाई राम्ररी मिक्स गर्ने। अब सब्जीमा अलिकति पानी राखेर ढाकेर फ्लेमलाई लो गरेर 10 मिनटसम्म बेला बेलामा चलाउँदै फ्राई गर्ने। यहाँ मलाई लो फ्लेममा सब्जीलाई फ्राई गरेको 10 मिनट जति भइसकेको छ। अब मैले यसमा राखेँ अलिकति मसिनो पारी काटेको सुपको साग। सुपको सागले हाम्रो यसरी फ्राई गरेको सब्जीमा एकदमै मिठो फ्लेभर आउँछ र साथै अलिकति मसिनो पारी काटेको धनियाँको पात। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। अब ग्यासको फ्लेमलाई मिडियममा राखेर यसरी नै खोलेर 5 मिनटसम्म मजाले फ्राई गर्ने। ल अब हेर्नुस् त कति मजाको एकदमै स्वादिलो हाम्रो आलु, ब्रोकली र गाजरको सब्जी बनेर रेडी भएको छ। यसरी फ्राई गरेको सब्जी हामीले स्पेसल्ली रोटी, पुरी अथवा प्लेन राइससँग सर्भ गर्न सक्छौँ। हजुरहरूले पनि एकचोटि मेरो तरिकाबाट आलु, गाजर र ब्रोकलीको यसरी फ्राइड सब्जी बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यो खानामा धेरै नै स्वादिलो हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ मेरो नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने नै छु। Till then take care, bye.